बाफ्रे यस्तो नि त।
Get low when the whistle go.
Hello and नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज भ्लग चाहिँ म बाटैबाट सुरु गरेको छु, किन भन्दाखेरि म घरदेखि अलिक टाढै छु भनौँ, गाउँतिर छु। आज गाउँमा कसो घरमा कति कतिवटा खसी छन् त, खसी च्यालेन्ज है त। अनि सबैभन्दा ठुलो खसी कसो घरमा छ दशैंको लागि, कस्ता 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 छन् कमेन्ट गरिदिनु तपाईँहरूले, कति कति पर्ने रहेछ नि त त्यो पनि कमेन्ट गरिदिनु होला। गाउँमा सबै घरमा खसी छन् है, सबैको घरमा छन्, टोटलै घरमा छन्। टोटलै घरमा त म भ्याउन्न होला, तर केही ठाउँमा चाहिँ म भिडियो बनाएर सबै म हाल्छु। सबैजनाले हेरिदिनु होला कति ठुला रहेछन् त खसी, कति कति किलोका रहेछन्। एकदम बवाल हुनेवाला छ आजको भिडियो, आजको खसी भ्लग है त। दशैंको लागि खसी हुन्, दशैं खसी कति घरमा पालेका छन् त, कति कतिवटा छन् सबै हेरिदिनु होला। अन्तिमदेखि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, अन्तिम भनेको होइन है त। अनि मनमा लागेका कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त। हामी म अनि मेरो एउटा भतिजो जाँदैछौँ हामीहरू। हामी सबैभन्दा पहिला माथि टपबाट सुरु गर्छौँ। टप घरमा चाहिँ दिउँसो पखर परेको छ अहिले। दिउँसोको टाइममा अब चाहिँ सबैले वनतिर लगिहाल्छन्। वनतिर लगे पनि अब खसी चाहिँ घरमा बना हुन्छन्, बनाए पनि अब घरमा बाँधेर राखेको हुन्छ। त्यही पनि कसो घरमा छन्, प्रायः जसो फुका हुन्छन्, घरतिर राखेको हुन्छन्। हेरौँ है त सबैजनाले यो भिडियो अन्तिमसम्म हेरेर सुरु गरौँ भिडियोतर्फबाट। मैले सबैभन्दा माथि टपमा आएको छु, हाम्रो गाउँको सबैभन्दा टपमा आएको छु। अब यहाँ हेरौँ कतिवटा खसी छन्, यहाँदेखि सुरु गर्दैछु मैले। हेरौँ है त यहाँनिर कतिवटा रहेछन् खसी दशैंको लागि। ठुलबाको घरमा चाहिँ मान्छे रहेनछन्, म भने देखाउँछु। यहाँभित्र रहेछ नि खसी, एउटा यो भइहाल्यो, एउटा यो, एउटा, त्यसपछि यहाँ दुईवटा, दुईवटा, तिनवटा खसी भइहाले। त्यसपछि ऊ पारिन रहेछ त, ऊ पारिन रहेछ एउटा, त्यो छ चारवटा, एउटै घरमा चारवटा खसी है, चारवटा खसी। यो पनि हो नि सानो सानो, चार पाँचवटा खसी, पाँचवटा खसी। अब अरू कसो कसो घरमा छन् खसी, यहाँ तलतिर छ कि छैन हेर्छु है म, त्यहाँ माथितिर पनि छ, त्यहाँ पनि जान्छु म। पनि रहेछन् यो घरमा कतिवटा छन् है त। यहाँ त एउटा मात्र छ क्या नि, एउटा रहेछ यी, एउटा अनि दुईवटा, दुईवटा, यो तिनवटा, यहाँ पनि तिनवटा रहेछन्, तिनवटा रहेछन् है त खसी, खसी बोका सबै भनौँ है। यो फेरि रातो टिनवाला घरमा, यहाँ तिन घरमा चाहिँ रहेछ। यो घरमा कतिवटा छन् है, यो वाला एउटा, ए उठ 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 उठ, एउटा रहेछ यो घरमा। सबैभन्दा ठुलो कसको घरमा रहेछ हाइरेस्ट, म त्यो देखाउँछु है तपाईँहरूलाई। दुईवटा घरमा हेरौँ कतिवटा छन् है त खसी। यो घरमा कति छन्, यो घरमा कति छन् है त। हामी त्यो घरमा त अब भेटाइसक्यौँ, त्यहाँ माथि त अब ल्याइसकेका छौँ फोटो भिडियो। यसमा हेरौँ है त, अब यो घरमा कतिवटा छन् है खसी, दुईवटा बसेका छन्। ए उठ उठ, अरे बाफ्रे बाफ्रे है, यो राष्ट्रपति घरमा खसी। ए सन्दीप दुईवटा मात्रै हुन्, कहिले काट्ने नि? दसैँमा काट्ने होइन? हान्छ कि अहिले त नानी है। ओ तेरो बोके त जिस्क्या रहेछ त। नानी है। र ट्र्याक्टर अड्डा रहेछ, ट्र्याक्टरको ड्राइभर। ए ड्राइभर यता यता। यो चाहिँ हाम्रो बारी जोत्नको लागि हिजो जोत्यो, आज हिजो जोतिरहेको थियो, साँझतिर पानी परेर जोत्न भ्याएन, यता अड्डिरहेछ।
अब भोलितिर जोड्छ होला। अब त्यो घरमा, त्यो घरमा, अनि त्यो घरमा, अनि त्यो घरमा सोध्छु है त म। अनि पाँचवटा घरमा कतिवटा छन् खसी रहेछन् है खसी दशै को लागि। यो हाम्रो मामा घरको दुईवटा रहेछन्। आमामामा कत्रा खाने नि त नि, कति किलो होला नि? यसपालि दसैँमा त धेरै छन् कि होइन? यस्ता खाने खसी पनि है। त्यहाँ माथि घरमा ताल लागेको रहेछ, एउटा पनि रहन्छन्, त्यही भएर मैले बनाएन। अब यता घरमा छ कि छैन हेरौँ यता। यो हाम्रो गाउँ हो। यो गाउँभित्र अब कतिवटा छन् सबै म देखाउँछु तपाईँहरूलाई, हेरिदिनु होला। माथितिर चाहिँ मैले देखाइसकेको छु, अब तलतिर कतिवटा छन्, सबभन्दा हाइरेस्ट कसको घर रहेछ कमेन्ट गरिदिनु होला तपाईँहरूले है त। यति ठुला ठुला छन् यहाँ हाम्रो गाउँमा खसीहरू दशै को लागि। हेरौँ है त कति घरमा रहेछन्, कति कतिवटा रहेछन्। तपाईँहरूले क्यालकुलेट गरेर कमेन्ट बक्समा टक्क लेखिदिनु होला है त। हाम्रो गाउँ, हाम्रो स्कुल, यो घरमा बोका बाख्रा सबै मिक्सिङ रहेछ नि यहाँ फेरि, बोका बाख्रा। ओइ बड्डा बन लाग्ने नि, तपाईँ जानुहोस्। हेरमा त यो घरमा कतिवटा छन् हाम्रो खत्रीको घरमा, खत्री बाजेको घरमा कतिवटा छन् है बोका। बाजे सन्चै हुनुहुन्छ? के गर्नु लाम्बा छ?
बच्चा छ।
खसी कति पाल्नु भएको त?
खै त्यति छन्।
हजुर
बगारमा छन् त्यति पालेको।
दसैँको लागि कतिवटा छन् त दसैँ काट्ने?
दसैँमा अब दुईवटा छन्।
दुईवटा। ल हेर्छौँ है त हामी कति छन् है। दुईवटा रहेछन् यहाँनिर नि। यहाँ पनि गजब रहेछ नि त दुईवटा। आमै उठ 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 उठ। दुईवटा रहेछ नि, मा दामी रहेछ नि त। यहाँ पनि हामी यतातिर जाने भनेको यतातिर बोकाहरू रहेनछन्, खसी बोकाहरू। अब हामी तल गाउँमा छिर्छौँ। अब हाम्रो गाउँमा कतिवटा छन् त हेरौँ है त। ल उठ उठ। यहाँ चाहिँ हामी अलिक पछाडि जान्छौँ, पहिला हामी यताको गाउँमा जान्छौँ है त। यसले वाल्नको भन्छ, यसले पाल्नको भन्छ। पाल्नकोतिर हेरौँ है त। अदस्यको घरतिर छन् कि खसी कतिवटा छन् हेरौँ है त। अब अदस्यको घरतिर कतिवटा खसी पालेर राखेका छन्, त्यो को बेलुतीमा चढेर हल्लाउने हेरौँ त। त्यहाँ कतिवटा खसी पालेर राखेका छन्। अब त्यो गाउँमा कतिवटा छन् है त। मेरो घर त उता पर्छ, यता पनि कतिवटा छन् त। अब अध्यक्षको घरमा पुरा ब्रोइलर पनि रहेछ। अनि यता टमाटरको खेती, यतापट्टि सेमीको खेती, आँपका बुट्टा पनि रहेछन्। हेरौँ त्यहाँनिर कतिवटा छन् त बोका। हर्क मराएको घरमा छ नि त दुईवटा, दुईवटा खसी रहेछन्, बोकाहरू रहेछन् दुईवटा, दुईवटा बोरा रहेछन्। यहाँ बनाएर सिद्धे हो, हर्क मराएको घरमा सिद्धे। अब पारीको जाम है त। पारी कतिवटा छन् खसीहरू। मैले बेलुती खाँदैछु यी यहाँनिर बाँधेछन्। हेरौँ यता कतिवटा छन्। गेट खोल त, कहाँ छन् खै? यहाँ छन्। हजुर हामी हौँ। एउटा, आमामा, दुईवटा, तिनवटा, तिनवटा रहेछन् यता।
टेकबहादुर मोराको घरमा 3वटा खसी रहेछन्। अब अरू कसको घरमा छन् हेरौँ है त। बाख्रा पनि यतिकै राम्रा राम्रा छन् है खसी। आउनु होला हाम्रो भिडियो हेरेर, म नम्बर हालिदिन्छु, कन्ट्याक्ट गरेर यसो आउनु होला खसी किन्ने भए दशैंको लागि। हजुर अब यहाँ कतिवटा छन् खसी हेरौँ त, म देखाउँदै हुन्छ होइन, भिडियोले क्याप्चर गरिहाल्छ। कुन ए यो
दुइटै
दसैँको लागि छैनन्?
दसैँलाई चर्न खान् अनि दिवालीको लागि हुन् कि।
हजुर ल धन्यवाद, सम्पर्क गर्नु होला है त, म नम्बर राखिदिन्छु। हाम्रो हेमराज महराको घरमा दुईवटा रहेछन्, अरू चाहिँ बाँकी चर्न गएका छन् रे, आउनु होला है त। यो हेरौँ है हेमराज डाँगीको घरमा कतिवटा छन् खसी। ठुलामा कति छन् खसी?
कति छैन
खसी छैनन्? ए लुगा राख्नु भएको क्या छैनन् भनेर, आँखा लाइन्छन् भनेर क्या। ए उठ्न। अ बाफ्रे भाउजू कहिले काट्ने हो? दसैँमा काट्ने नि?
तिहारमा
ए तिहारमा पो, म दसैँको भिडियो बनाउन आएको त तपाईँले तिहारमा हुनुहुन्छ तर।
तिहारमा काट्छु के।
हो ल ठिक छ ठिक छ।
तिहारमा नि काटिन्न।
तर हाम्रो गाउँको हाइरेस्ट यही नै हुन्छ होला।
ओ
अलि पर्छ
कि उसमा यो भैलेमा लग्छन् महँगो, त्यतिखेर बेच्छु।
हेर्नु, सम्पर्क गर्नु होला होइन, कोही आउने किन्न आउनु छ भने हाम्रो ठुली आमाले सम्पर्क गर्नु होला, म नम्बर हालिदिन्छु। कति हजार हुन्छ यसलाई? हजुर 30,000। ल 30,000मा चाहियो भएपछि सम्पर्क गर्नु होला आज। है यो चाहिँ मेरो घर हो, मेरो जन्म घर यही नै हो, तर म चाहिँ तल बस्छु। यहाँ चाहिँ भाइहरू आमाहरू बस्नुहुन्छ। ए उठे। ए यो पनि छ नि यहाँ गजबको, यो चाहिँ दशैंको लागि है, दशैंको लागि। ए उठ, त पनि उठ, त पनि उठ, उठ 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 उठ। यो पनि छ एउटा, यता पनि छ। अनि हाम्रा भान्ट्याङ भुन्टुङ पनि छ नि यता, यिनी पनि दशैंको लागि होला होइन। यो चाहिँ गजब छ, यो पनि यहाँ खसी हो दशैंको लागि। अर्को एउटा कहाँ गयो त एउटा, यहाँ बसेको छ होला एउटा, यो हो कि कुन चाहिँ एउटा छ क्या। यहाँ फेरि सबै मुरुला माछा छन् त। यो खसी पनि मुरुला हो, अनि बाख्रा पनि मुरुला छ, त्यो पनि खसी हो, एउटा बसेको छ त्यो पनि खसी नै हो। ल जाऊँ।
सिधै कसले लिनुभयो?
खै कहिले भयो। ल हेरौँ है त दसैँको लागि अरू कहाँ कहाँ छन्, कति कतिवटा छन्। यो मेरो जन्म घर यही हो, जन्मेको घर। म चाहिँ मेरो घर तल बसेर बनाएको छु नयाँ घर, म चाहिँ त्यतातिर बस्छु। शिवलाल भण्डारी घर चाहिँ अब हेरौँ है त खसी कतिवटा छन् यहाँनिर। ए भैँसी नानु छ है, यही कुन चाहिँ यो खसी? यो यही रहेछ एउटा, एउटा दुईवटा, दुईवटा खसी। ए यहाँ पनि रहेछ नि त मधु भण्डारी। अनि गजब छ यहाँ पनि दुईवटा खसी, उता बाख्रा रहेछ उता खसी रहेछ। शिवलाल भण्डारी घर। त्यहाँ बम केसी घरमा है, ललित केसी, ललित केसी घरमा दुईवटा रहेछन्। यहाँ पनि राम्रो रहेछन्। ललित केसीको घरमा बोकाहरू दुईवटा खसी बोका, अब दुइटै भनौँ, दुईवटा रहेछन्। को रे
हाम्रो बेच्नु।
तपाईँहरूको छैनन् काट्ने?
अह त्यो छोरा काट्ने वर्षी पुग्यो आएन, बाबुरामको बिहाको दिन नै बिहा।
यो चाहिँ हाम्रो कमर साइला, कमल खत्री, कमल खत्रीको घरमा दुईवटा रहेछन् है त। यो पनि राम्रो रहेछन् दुईवटा बोकाहरू।
यो पाठो झन् पाठी भयो,
अरू चर्न गएका छन्?
गाएनन् युक्ति छ बिहानी सानीको बोक्यो अलिक फुल त बेच्दा पनि।
ए ल हाम्रो रमेश भण्डारी घरमा अब हेरौँ त कतिवटा कतिवटा छन् भाउजू? हजुर यो कसको के अरे हाम्रो ग्वाते साइला दाइको बोकाहरू तिनवटा रहेछन् यहाँनिर गोठभित्र। आहा हा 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 यो बस्या रहेछ त, तेरा बाजे उठ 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 उठ। अरे वाह, उठ्न अरे यार, उठ। यो पनि गजब छ यार होइन, दामी छ अरे भने होइन। दसैँ काट्ने भाउजू यो?
दुप्लो छ बाबु, दुप्लो छ,
हजुर, ए बेच्नु नि हो?
बेच्दैन, मारेर हुन्छ कान्छा।
ए ल, घरतीको घरमा कतिवटा छन् है त? एउटा मात्र रहेछ यहाँ त। उठ उठ उठ, त्यो यो रहेछ त यत्रो मानो।
होइन उताको ठुलो तल
यहाँ पनि ठिक ठिकै छ। खोसर खोसर दसैँमा छिनिने जस्तो। यो राजकुमार भण्डारीको घरमा दुईवटा रहेछन्। अरू कहाँ कहाँ छन् भाउजू? कतिवटा छन् टोटल?
11वटा
11वटा खसी।
बाख्रा
अरे बाख्रा, म त सबै 11वटा खसी भनेर डराएँ क्या भाउजू। ए बुच्ची हाँसे कि आज। यहाँ दुईवटा रहेछन्।
यो मात्रै भगवान्।
भण्डारी घर कति छन् खसी हेरौँ त। दाइ दसैँको लागि खसी छन् छैनन्?
छन् पाँचवटा।
5वटा छन् दसैँको लागि। आम्मा
कोही आउने भएपछि गरा गर्दै।
ल ल भइहाल्छ नि घर, देखाउनु त खसी तपाईँको।
यहाँ दुईवटा छन्, पारी छन्।
5वटा, दुईवटा त यहाँ रहेछ नि त। यो पनि गजब रहेछ। कति पर्छ त यसलाई?
यसले 20,000।
20,000 हो। आजभोलिको उमेरमा पर्छ पर्छ।
त्यो पारि छ, पारि छ 40,000को।
पारे नि रहेछ एउटा। ए
हाल्ला नि। उता उता उता।
ए यहाँ पनि रहेछ एउटा। यो त सिधा छ क्या त, लाटो रहेछ त।
त उता दुईवटा घाँस दिएर दुईवटा पारिदिन्छ।
ल है त। के अरे अमराज भण्डारीको घरमा कतिवटा छन् त खसी है त। बसेर रहेछ पहिलो सुरुमै देखिएको। उठे उठ उठ,
माला खाने
जम्मै प्रयास यस्तै गरेर छन् नि खसी त होइन। आमा तेरो त बाजे गजब छ अरे पनि। तिनवटा रहेछन् बे। उठ त उठ उठ। एउटा दुईवटा तिनवटा पनि गजब रहेछ है। ए ए ए हल्लासे
देखो होला बोकी।
गाइज हेर्नुहोस् बोका, यस्तो नि त बोका भनेर है माकडा। कति किलो होला कमेन्ट गर्नु होला है तपाईँहरूले। यस्तो छ यस्तो नि त बोका भनेर है, दामी छ। हेरौँ म चाहिँ तल भर्ठान भन्नेमा आएको छु। यहाँनिर कति छन् बोकाहरू, कति कति घरमा छन्, यहाँ तल घरमा छन् कि छैनन्, यता छन् कि छैनन् हेरौँ है त। कसको घरमा छन् म सबैको नाम भनिदिन्छु है, सबैजनाले हेरिदिनु होला। मौरी चाहिँ टन्नै रहेछन् है, बोका भन्दा नि मौरी धेरै छन् क्या त यहाँ। आमामा फनक्कै घरमाथि पनि होला होइन। हामी चाहिँ यहाँ चुडामणि भण्डारीको घरमा चाहिँ रहनेछन्। यहाँ तर गोठ रहेछ यहाँ तल। गोठमा चाहिँ आछुमा गोठमा कतिवटा छन् है त। म बोका हेर्न आउँ के। दुईवटा रहेछन् है, दुईवटा खसी। कसले काट्ने नि? दस तिहारमा भयो, दसैँको लागि हो। दसैँ तिहार, ल एउटा दसैँ एउटा तिहारको लागि, एउटा दसैँको एउटा तिहारको के, त्यही त। ल किरण खड्का घरमा आएको छु तल ठुल पोखरा भन्ने ठाउँमा। यहाँनिर एउटा सानो रहेछ अनि एउटा अलि ठुलो रहेछ, यहाँ पनि ठिक ठिकै छ भनौँ। कहिले काट्ने यो खसी? काट्नु झट्टै। लाउरे रासी भयो, भैँसी पनि रहेछ यहाँ त। अहिले कामड्रा भन्ने ठाउँमा आछौँ, बेलमती विकको घरमा आछौँ। यहाँ हेरौँ है त कतिवटा छन् यहाँनिर खसी। हेरौँ है कतिवटा रहेछन् यहाँनिर। आए आए बाहिर आए बाहिर आए, छिटो दबाउनु।
एउटा निक्ल्यो है। ए हो दुईवटा रहेछ नि त, मोटा मोटा रहेछ नि त है, तिनवटा। आम्मामा, पाठी पनि कति मोटा नि त। आमा खसी जस्तो मानिन्छ नि त यार। दशैंको लागि छैनन्? ए पाठी पनि बोका जस्तो मानिन्छ नि त यार, होइन?
आमा मरेका ठुला हुन् भाइ सबै।
आमा मरेका पनि। ए
दुईवटा मले लाए भाइ, 13वटा बाख्रा मरे मेरो, 13वटा।
कतिवटा? 13वटा बाख्रा मरे। के भएर नि?
त्यत्तिकै 3 दिनसम्म घाँस नखाने दाना नखानेहरू मर्ने। यो पोहोर वैशाखको हो, त्यो पोहोर फाउनको, यो बोके फेरि उसको माघको।
ए हुन्छ।
गराइ।
नेपाल बिक भन्नेको घरमा आछौँ, कामडाँडा भन्ने ठाउँमा। हाम्रो दाइ, दाइ खै खै ए यहाँभित्र रहेछन्, दुईवटा रहेछन् यहाँ पनि दुईवटा रहेछन् है। दाइ कहिले काट्ने नि, दसैँमा कि तिहारमा? थाहा छैन।